यो घाटमा समेत यो भ्रष्टाचार हुनु, कमिसन घुसखोरी हुनु भनेको यो साह्रै दुर्दशी। यो नेपालको एउटा तीर्थस्थल अथवा आर्यघाट जस्तो ठाउँमा अथवा दाह संस्कार गर्ने ठाउँ जस्तोमा जलमा, पानीमा, आगोमा पनि सबै बेचबिखन गर्नु र व्यापार गर्नु भनेको यो नेपालीहरूको नैतिकता बेच्नु हो, हिन्दू धर्मको चाहिँ उल्लङ्घन गर्नु हो।
विशेष गरी।
हुन त अहिले छोटो समयलाई पैसा अलिअलि कमाए तापनि भोलिको दिनमा चाहिँ आफ्नै पिँढीलाई पनि यसले पिर्न सक्छ, राम्रो कुरा होइन। सकेसम्म यसलाई अब मिलाउनु पर्छ, किनभने भ्रष्टाचार अब लास पोल्ने जस्तो ठाउँमा अब भ्रष्टाचार हुनु भनेको यो अलिकति गैर कानुनी नै कुरा हो। अब यसको लागि केही पहल गरेर मिलाउनु पर्छ।
यो चाहिँ सरकारबाटै भइरहेको कुराहरू हो। अहिले आएर हाललाई यो भ्रष्टाचार चाहिँ सबैबाट भएको छ। अब यिनीहरूलाई त कारबाही हुनैपर्छ भन्ने भन्छु, मेरो धारणै त्यही छ, कारबाही हुनुपर्छ।
नेपालको यो धार्मिक आस्था बोकेको विश्वको हिन्दुत्व भएको र विश्वको सबैभन्दा मान्ने आराध्य देव पशुपतिनाथको मन्दिर आसपासमा लास जस्तो एकदम गरिब जनताहरूले चाहिँ यहाँ गरिब जनता खान नपाउने भोकमारी लागेका जे जस्ता छन्, यो लास पोल्ने मिसिनमा चाहिँ एकदम गैर जिम्मेवार पूर्ण काम गरेकोलाई घोर आपत्ति, घोर भर्त्सना गर्न चाहन्छु।
हामीले जनताको लागि सेवाको सुविधाको लागि किन्ने सामानलाई कुनैले भ्रष्टाचार चाहिँ गर्नु अरू ठाउँ त भयो भयो, तर यो ठाउँ चाहिँ भ्रष्टाचार नहुनुपर्ने हो। मान्छे पोल्ने एउटा मेसिनमा त्यो भनेको सब जनताको लागि हो, एउटाको लागि मात्रै होइन। किनभने जनताको लागिलाई जनताले नै सेवा गर्ने ठाउँमा जनतालाई नै भ्रष्टाचार गर्ने त त्यो त अलिक राम्रो कुरो देखिएन। यसलाई हेर्दाखेरि अब राम्रो दृष्टिले त छैन होइन, नराम्रो दृष्टिले नै हेरिन्छ यसलाई, किनभने एकदम चोर डाकाकै हिसाबले नै हेरिन्छ।